बुगी बुगीदेखि नै दुईजनाको।
होइन? अहिले कहाँ जाँदै हुनुहुन्छ? एयरपोर्टमा भेटेको छ
कतार।
हामी कतार जाँदैछौँ, प्रोग्रामले ईदको प्रोग्राम छ अनि नेपाल आइडल बुगी वुगी ईद फेस्टिभल भन्ने प्रोग्राम हो यो चाहिँ। अनि नेपाल आइडलको टप 4, बुगी वुगीको टप 4 चाहिँ हामी जाँदैछौँ।
म खुसी छु बच्चा बाहिर जानु लाग्यो होइन,
है?
म लग्छु नि, सँगै जानुपर्छ।
कुनै दिन मिलाएर होइन।
अहिले म जान्छु, पछि तपाईँलाई लग्छु।
त्यही त।
मलाई जान्दिनु पहिला, अनि आमाले लग्छु।
अब जस राम्रोसँगले जाओस्, राम्रोसँगले फर्कियोस् होइन, राम्रोसँगले कार्यक्रम गरोस्। अब के भन्ने त।
बाई।
अडिसन चाहिँ म अब गीत क्यारेक्टर बन्छु नै भनेर चाहिँ दिएको थिएन होइन। मलाई पनि थाहा छैन गीत क्यारेक्टर कस्तो छ, उहाँहरूले कस्तो खोज्नु भएको भनेर। तर मैले चाहिँ मेरो एबिलिटी देखाएँ, म के गर्नु सक्छु भनेर। मेरो एबिलिटीमा चाहिँ उहाँहरूले गीत क्यारेक्टर पाउनु भयो क्यारे र मलाई 25मा सेलेक्ट गर्नुभएको छ होइन। अनि मैले फाइनल कलको अडिसन पनि दिएँ। अब हेरौँ, अब हो भन्दाखेरि पनि मैले मेरो बेस्ट दिएँ। अब रिजल्ट के आउँछ त्यो सबै गडको हातमा छ, जजको हातमा छ। ले रुमाल बाटोमा खस्यो, नक्कलेले टिपिदियो अनि पिरेम बस्यो साइलो, घर काटेर बाटौला डोरी चुड्यो भने पिर छैन गाँसौला, लाली जोबन साटौला साइलो।
कविता दिदी, सबै फ्यामिलीलाई हाम्रो मिडियामा स्वागत छ।
Thank you so much.
कति राम्रो राम्रो भएर आउनु भएको छ आज है?
खोइ
होइन मम्मी, कति राम्रो छोरी
छोरी बच्चैदेखि राम्रो, झन् अहिले झन् राम्रो।
हो, हेर्नु त झन् राम्रो राम्रो भइरहनु भएको छ है। के छ कविताजी, एकदम तपाईँ त चर्चा हुनुहुन्छ अहिले विभिन्न अडिसनका कुराहरू, यसो भन्नुहोस् के के भयो?
प्रगति दी पनि हुनुहुन्छ यहाँ। हामी बुगी वुगीको टिमै छौँ, बाँकी टिम आउनै बाँकी छ, फेरि चर्चा परिचर्चा होला।
भनिदिनुहोस् न के के भइरहेको छ?
खासै त्यस्तो त केही छैन, स्टडी भर्खर सकाएँ मैले, इक्जाम दिएर बसेँ होइन। अनि त्यसपछि त्यस्तै हो, कामहरू हुँदैछ। हामी दुईजना म्युजिक भिडियोहरूमा
तपाईँको जोडी जोस जम्दैछ
बुगी बुगीदेखि नै दुईजनाको।
होइन? अहिले कहाँ जाँदै हुनुहुन्छ? एयरपोर्टमा भेटेको छ
कतार।
हामी कतार जाँदैछौँ, प्रोग्रामले ईदको प्रोग्राम छ अनि नेपाल आइडल बुगी वुगी ईद फेस्टिभल भन्ने प्रोग्राम हो यो चाहिँ। अनि नेपाल आइडलको टप 4, बुगी वुगीको टप 4 चाहिँ हामी जाँदैछौँ।
ए एकदम खुसी हुनुहुन्छ है?
खुसी त के हुनु, कामै गर्नु जाने हो, तर जे होस् रमाइलो तर भइरहेछ।
ए अनि जस्तै यो पहिलोपटकको होला होइन, बाहिर जाँदै हुन्छ यो कार्यक्रममा होइन?
एक्सक्युज मी, एकैछिन ल, हेलो,
हजुर, कविको चाहिँ पहिलोचोटि हो, मेरो चाहिँ दोस्रोचोटि।
ए योभन्दा अगाडि कहाँ जानुभयो?
म हङकङ गएको थिएँ योभन्दा अगाडि चाहिँ, हङकङ।
कहाँ? ए मम्मी, अनि कस्तो लागेको छ छोरी यसरी बाहिर जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि?
खुसी लाग्छ नि मम्मीलाई अब यस्तो देख्नु पाउँदा होइन, अब धेरै खुसी लाग्छ नि
खुसी लाग्छ है?
एकदमै।
के भनेर बिदा गर्दै हुन्छ तपाईँले छोरीलाई?
अब के भनेर बिदाई गर्ने होइन, राम्रोसँग जाऊ, राम्रो काम गर, राम्ररी फर्क, त्यही त हो नि।
राम्रोसँग जाऊ।
आमाले के भन्नु,
राम्ररी नाच।
त्यो त अब भन्नै पर्दैन, सबैले थाहा भएको कुरो होइन। हजुर
तपाईँलाई चाहिँ कवितासँग सँगै जाने चाहिँ मन छ छैन? अब बाहिर प्रोग्रामतिर कविताको प्रोग्राममा सँगै
मन त छ नि बाबु, अब कुनै दिन मिल्यो भने जाउँला न।
पहिले सँगै फर्स्ट टाइम छोरी अब बाहिर जाँदैछ होइन, कति बच्चै छ होइन, अलिकति सँगै जाउँ जस्तो के के भनिरहनु भएको छ उसलाई चाहिँ सजेसन?
हजुर होइन, त्यसो त केही भनेको छुइनँ। अब यो पनि अब कहाँ सधैँ मेरो बच्चा मैसँग बसिरहोस् भन्नु मिल्छ र मिल्दैन होइन। अब समयअनुसारमा जाउँला न होइन, अहिले तत्कालै कहाँ जाने भनेर जानु पाइन्छ र?
कविता अनि मामुको चाहिँ अलिकति दुखेसो छ होइन, सँगै मलाई चाहिँ लगेन छोरीले भनेर यहाँ भन्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
म लग्छु नि, सँगै जानुपर्छ।
कुनै दिन मिलाएर होइन।
अहिले म जान्छु, पछि तपाईँलाई लग्छु।
त्यही त।
मलाई जान्दिनु पहिला, अनि आमाले लग्छु।
पहिलोपटक जाँदै हुन्छ तपाईँ विदेश होइन
फर्स्ट टाइम हो,
है? कस्तो भइरहेको छ फिलिङ्स?
रमाइलो भइरहेछ है फर्स्ट टाइम।
त्यही त, त्यत्रो मेहनत गर्नुभएको होइन, अब कति दुःख गरेर यो ठाउँमा आएर जान पाउनु भएको नि त होइन, त्योदेखिको फिलिङ्स फ्यामिली मिडिया
हजुर, म त अझ एक्साइटेड छु एकदमै होइन, किनभने कतारमा हाम्रो कति धेरै नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबाहरू हुनुहुन्छ, अनि त्यसपछि उहाँहरूलाई भेट्ने, उहाँहरूको अगाडि पर्फर्मेन्स गर्ने, त्यहाँ गएर पनि सबै हामीले नेपालीलाई नै भेट्ने हो र आफ्नै परिवारलाई भेटेको जस्तै हुन्छ। सो एकदमै खुसी छौँ, एक्साइटेड छौँ हाम्रो पर्फर्मेन्स त्यहाँ गएर उहाँहरू सामु देखाउनलाई, अनि त्यसपछि ईद मनाउनलाई।
है।
कविताजी होइन, जस्तो प्रोग्रामको सेड्युलहरू चाहिँ के छ होइन, कुन कुन गीतमा चाहिँ पर्फर्म गर्नु हुँदैछ होइन, थोरै अलिकति जानकारी कविताले पनि।
प्रोग्राम चाहिँ एउटा मात्रै हो, बुगी उगी नेपाल आइडल ईद फेस्टिभल। अनि त्यसपछि एउटा मात्रै प्रोग्राम हुन्छ जुन नेपाल आइडल सिजन 1 फिनाले भएको स्टेज छ, त्यहीँनिरै हुन्छ क्यारे है, हाम्रो त्यही स्टेजमा हुने हो पर्फर्मेन्स। अनि त्यही हो, पर्सनल मैले चाहिँ मेरै गीतमा गरेको छु, रेडियो के साइलोमा।
कुन गीत अलिकति गाइदिनु
ए भगवान्,
ल ल, दुईजनाले सहयोग गर्ने है।
उहाँलाई त कहाँ आउँछ त नि।
मलाई त त्यो गीतै आउँदैन।
त्यही दिलीप रायमाझी सरसँगको साइलो।
म ताली बजाइदिन्छु।
दिरे मिरे जले रुमाल दो बाटोमा खस्यो, नक्कलेले टिपिदियो अनि पिरे बस्यो साइलो, खर काटेर बाटौला डोरी चुड्यो भने पिर छैन गाँसौला, लाली जोबन साटौला साइलो।
म ताली बजाउनु न।
है। म एकदम खुसी भएको छ तपाईँ
हजुर म खुसी छु बच्चा बाहिर जानु लाग्यो भएर।
है।
ओके, प्रगतिको चाहिँ के छ त प्लानहरू, कुन गीतमा पर्फर्म गर्दैछ होइन, अलिकति हिपहप टाइपमा अलिकति छ क्या,
ए मेरो हिपहप भन्दा पनि म यतिखेर चाहिँ त्यस्तो हिपहप चाहिँ गर्दिनँ, किनकि अब
साडी चोलामा हो क्या
त्यसै भनौँ न लेहेङ्गा, त्यो सर्ट लेहेङ्गामा, अनि त्यही नेपाली गीत आइटम जस्तो त्यही हो।
कविताजी अलि मोटाउनु भयो, मोटाउनु भयो
हजुर, म अलि दुब्लाउनु भयो।
दुब्लाउनु भयो अहिले त अझै।
हजुर, म एकदम मोटाएको थिएँ बिचमा, इक्जामको प्रेसर थियो, अनि इक्जामको कारणले गर्दाखेरि 4-5 मन्थ जति मैले पुरै डान्स पनि ग्याप, सबै एक्सर्साइज ग्याप गरेर मैले स्टडीलाई मात्रै कन्सन्ट्रेट गरेँ। अनि घरमा मम्मीको माया, अनि अहिले हल्का दुब्लाएँ।
है।
बाबा धेरै पछि देखिनु भयो क्या हामीलाई।
हो?
अहिले एकदमै
वा ल
अलि अगाडि आइदिनु, अलि अगाडि
मम्मी र बाबा सँगै हाम्रो कविताजीको साथी पनि होइन उहाँलाई दिदी हो, बहिनी हो।
हुन्छ, केही छैन। साथी होइन दिदी हो। हजुर
मेरो दिजु हो,
यता यता आइदिनु न।
फुपूको छोरी।
ल बुवा के भनिदिनुहोस् त, छोरी त ल जानु लाग्नु त विदेश त
बाउले त बेस्ट
अब के भन्ने खै है।
अहिले नजिक ल।
हजुर, अब के खै के भन्ने,
ल छोरी विदेश जाँदै हुन्छ, उहाँ कार्यक्रम गर्नलाई उहाँलाई मन पराएर बोलाउनु भएको छ उहाँबाट।
अब जस राम्रोसँगले जाओस्, राम्रोसँगले फर्कियोस् होइन, राम्रोसँगले कार्यक्रम गरोस्। अब के भन्ने त अब होइन,
त्यही त, सबै नेपालीले माया गरेर यति धेरै ठुली मान्छे बनाएर विदेश लानु जाँदै हुन्छ नि त अहिले। कस्तो लागेको छ पहिलादेखिका कुरा सम्झिँदाखेरि?
खुसी लागेको छ, धेरै खुसी लागेको छ।
त्यस्तो धेरै मिहिनेत गरेर नाच्नु भएको उहाँले,
एउटा चाहिँ अब जे होस् सबै दर्शकहरूले मन पराइदिनु भयो होइन, अनि जे होस् राम्रो छ, खुसी लागेको छ सबै दर्शकहरूलाई पनि म त्यही बधाई दिन चाहन्छु सबैलाई होइन।
तपाईँहरूको सपना पनि छोरीले पुरा गर्दै आउनु भएको छ अहिले होइन?
हजुर,
छ छ, धेरै खुसी, म
कति खुसी हुनुभयो मम्मी?
धेरै खुसी।
त एकदमै खुसी।
खुसीको सीमै छैन।
छैन छैन,
ओके ओके कविता होइन, जस्तो अघि मामुलाई त अब विदेश पछि लाने कुरा भइसक्यो, बाबालाई पनि थोरै अलिकति होइन, बाबा पनि छोरीसँगै विदेशतिर जाने प्रोग्रामतिर छोरीसँगै भिजिट गर्ने चाहिँ कतिको मन छ, सोच छ बाबा?
मलाई खै अब हेर्दै जाउँ गर्दै जाउँ होइन, पछाडि अब पछाडि भन्ने कुरो अब के हुन्छ अब होइन,
जान मन छ छोरीले लाने रे पछि त
अब त्यो भन्ने कुरो अब पछाडिको कुरा हो होइन, पछाडि पनि थाहा हुन्छ त्यो।
है।
हजुर।
अलिकति कविता अलिकति फोनमा धेरै बिजी भइरहेछ है।
F1हरूको, F1 सरको कल हो कि ले
दिदी हुँदैछ नि त अब झन् राम्री। त्यही त, के छ अनि कस्तो लागिरहेको छ?
ठिकै छ।
ओके ओके,
नलाग्नु
जस्तो अब छोरी चाहिँ प्रेम गीत 3मा चाहिँ अब हिरोइन बन्दै हुनुहुन्छ, बाबा मम्मीलाई चाहिँ बाबा मम्मी चाहिँ के भन्नुहुन्छ?
बन्दै हुनुहुन्छ होइन कि बन्दै हुनुहुन्छ होइन, अडिसन दिएको हो मैले।
या एक्ज्याक्टली भनेको मतलब होप
टप 25मा म
बन्ने
त तपाईँ
परेँ, टप 25मा म परेँ, त्यसमै उहाँहरू एकदम धेरै खुसी हुनुहुन्छ।
सम्भावना छ।
अब
मन पऱ्यो नायक नै प्रदीप खड्का नि तपाईँको,
मनपर्ने नायक भन्दाखेरि पनि स्पेसिफिक म एकजना मनपर्ने भनेर चाहिँ भन्दिनँ, किनभने सबैजना आफ्नो एक्टिङ आफ्नोमा एकदम राम्रो हुनुहुन्छ होइन।
तर अलिक बढी नै।
बढी कमी त्यस्तो केही छैन, सबैजनालाई इक्वली राम्रो लाग्छ, त्यही नै हो है। तर मम बाबा एकदम खुसी हुनुहुन्छ, उहाँहरूलाई हिरोइन बने पनि ठिक छ, म यत्तिकै जे भए पनि ठिक छ, म मेहनत चाहिँ गर्दै जान्छु होइन।
ठिकै छ।
अनि त्यो कुरा चाहिँ नगरौँ होला।
के छ दिदी भन्नुहोस् त, यता एयर होस्टेस जस्तो देखिरहेको छ
ए होस्टेजै हो, उहाँ पढिरहनु भएको छ।
भोलि पर्सि प्लेनमा भेट्नुहुन्छ।
हजुर, पढिरहेको, ट्रेनिङ गरिरहेको हो।
फिगर सिगर ड्रेसअप सब एयर होस्टेस।
म ड्युटीबाट आएको हो नि त, त्यो भएर जबबाट।
ए ल कविताको बारेमा के भन्नुहोस् त, हेर्नुहोस् त।
एकदमै मेरो एउटा मात्र प्यारो बहिनी हो है, एकदम राम्रो डान्स गर्छ। मलाई पनि थाहा थिएन, बोकीमा सो गएपछि थाहा भएको मैले पनि है।
फुपूको छोरी हो।
ल
अनि उहाँ पोखरामा बस्नुहुन्थ्यो। अनि त्यसपछि प्रगति हामीलाई यहाँ बाटै थाहा छैन कि हामी कुरेर बसिरहेको छौँ कि होइन।
उहाँले चाहिँ बाटो त प्लिज।
एपी1को सरहरू आउनुहुन्छ, हामी अलि चाँडै आइपुग्यौँ कि। अनि
ठिक छ ठिक छ।
थोरै अलिकति मैले हिजोकै कुरालाई जोड्न चाहेँ होइन, अडिसन हिजो दिनुभएको थियो होइन, के भन्नुहुन्छ अलिकति कतिको होप छ होइन, जे होस् पेस गर्नुभयो भन्ने चाहिँ समाचारहरू आइरहेको थियो होइन, फोटोहरू पनि देखिएको थियो अडिसनको, के कस्तो भयो अलिकति अनुभव सेयर गरिदिनु न।
यस्तो के अरे अडिसन चाहिँ म अब गीत क्यारेक्टर बन्छु नै भनेर चाहिँ दिएको थिएन होइन। मलाई पनि थाहा छैन गीत क्यारेक्टर कस्तो छ, उहाँहरूले कस्तो खोज्नु भएको भनेर। तर मैले चाहिँ मेरो एबिलिटी देखाएँ, म के गर्नु सक्छु भनेर। मेरो एबिलिटीमा चाहिँ उहाँहरूले गीत क्यारेक्टर पाउनुभयो क्या अरे र मलाई 25मा सेलेक्ट गर्नुभएको छ होइन। अनि मैले फाइनल कलको अडिसन पनि दिएँ। अब हेरौँ, अब हो भन्दाखेरि पनि मैले मेरो बेस्ट दिएँ। अब रिजल्ट के आउँछ त्यो सबै गडको हातमा छ, जजको हातमा छ।
जस्तो तपाईँ त अब रियालिटी सोबाट आएको होइन, यस्तो प्रतियोगिता प्रतिस्पर्धाहरू त जित्दै जित्दै आएको मान्छे हो नि त होइन, त्यो भएकोले गर्दाखेरि अब यो पनि एउटा प्रतिस्पर्धा जस्तै भइरहेछ, यो पनि जित्ने सम्भावना चाहिँ के कसो छ, कतिको सोच सपना कस्तो देखिरहनु भएको छ?
यस्तो मैले मेरो 100% दिएँ, तर अब त्यो त मैले भन्नु मिल्दैन नि त, किनभने आफ्नो काम आफैले कहिले जज गर्नु मिल्दैन। जजहरू हुनुहुन्थ्यो वहाँनिर। अब उहाँहरूलाई इफ गीत क्यारेक्टरको लागि म एबल छु जस्तो म भित्रबाट उहाँहरूले गीत क्यारेक्टर पाउनुहुन्छ भने चाहिँ अवश्य मलाई सेलेक्ट गर्नुहुन्छ। त्यही पनि म एकदमै खुसी छु। मैले यही फाइनल कलबाट पनि धेरै कुराहरू सिकेँ, त्यही नै हो।
डायलगहरू पनि के के भन्नुभयो हामीलाई त्यहाँ प्र्याक्टिस
डायलग्सहरू त मैले त बिर्सिसकेँ। यस्तो थियो होइन, प्रेम क्यारेक्टर दिएको थियो हामीलाई, अनि अन the spot हामीले निकाल्नु पर्ने थियो कि कम्युनिकेट।
के थियो एउटा यस्तो भनिदिनुहोस् त, कस्तो
म त डुबेको थिएँ, मैले त बिर्सेँ कि।
तपाईँ त एकदम एक्ट गर्न जान्ने मान्छे।
त्यस्तै प्रेम मलाई छोडेर नजाऊ तिमी त्यसै।
तर कविता र अञ्जलीको मात्रै चर्चा किन त यति धेरैजनाले अडिसन दिँदाखेरि?
मलाई थाहा छैन, मेरो चर्चा पनि मलाई थाहा छैन, मेरो चर्चा पनि आएको छ छैन भने, किनभने मैले इन्टरभ्यूहरू पनि दिएको छैन। अहिले पनि म कतार जान लागेको हो, प्रेम गीत 3को लागि अडिसन दिन आएको होइन। सिर्फ मैले मेरो अब कला उहाँहरू मार्फत अब प्रस्तुत गरेँ अनि उहाँहरूलाई देखाएँ, अनि त्यसपछि केही कुराहरू सिकेँ, त्यसमै लिमिटेड भयो। मैले चाहिँ यो फ्ल्यास गर्न चाहिनँ होइन। तर यो कतारको लागि आएँ, अहिले पनि मैले इन्टरभ्यू दिएको होइन, तर मेरो चर्चा चाहिँ किन भएको छ त्यस्तो मलाई थाहा छैन, किनभने मेरो वेल विसर्सहरू धेरै हुनुहुन्छ होला, जसले मलाई माया गर्नुहुन्छ होला, त्यसैले नै होला।
मम्मी छोरीलाई सम्झाउनु पर्ने कुरा के छ जस्तो लाग्छ अहिले चाहिँ?
सम्झाउनु पर्ने छैन, हामीलाई सम्झाउँछ छोरीले, त्यति जान्ने बुझ्ने छ, हामीले सम्झाउनु पर्दैन।
हो र?
जस्तो कवितालाई एउटा मैले सोध्न चाहेँ होइन, कविताले जीवनमा धेरै प्रगतिहरू गरेको छ होइन, हामीले टिभी रियालिटी सो तपाईँको बुगी उगीदेखि लिएर होइन विजेतासम्मको यात्रालाई अहिलेसम्म हेर्दाखेरि तपाईँको अहिले आएर प्रेमगीत 3को अडिसनलाई लिएर अहिले हेर्दाखेरि लाइफमा यो कतिको इम्पोर्टेन्ट छ प्रेमगीत 3को अडिसन तपाईँको लागि?
मेरो लागि त एकदमै इम्पोर्टेन्ट छ, किनभने एट the and मैले यही फिल्डमा केही गर्छु भनेर म आइसकेपछि म यही फिल्डको लागि केही गर्नै पर्छ मैले होइन। अनि त्यस कारणले गर्दाखेरि पनि अब यो प्रेम गीत 3मा म सेलेक्ट भयो भने चाहिँ मेरो ड्रिम पुरा भएको जस्तो हुन्छ, मेरो केही सपना अचिभ भएको जस्तो हुन्छ, यसबाट अझ मलाई उत्साह मिल्छ होइन। तर हेरौँ के हुन्छ। अब सरी कल आयो मलाई मार्नुहुन्छ है।
ल हस्, धन्यवाद धन्यवाद।
Okay, thank you so much.
Hello sir.
Bye.
Suitcase घटार्दै।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।